आसन्न निर्वाचनको समयमा फागुन 21 गतेका दिन हिमपातको सम्भावना कस्तो छ बताइदिनुहोस् न।
अहिले नै अब त्यति लामो समयको हामी फोरकास्ट त गर्दैनौँ। हामीले फोरकास्ट गर्ने भनेको 7 दिनसम्मको हो होइन। त्यसो भएको हुनाले यसलाई चाहिँ विशेष गरेर आज मात्रै हामीले चाहिँ निर्वाचन आयोगमा चाहिँ विभागको तर्फबाट हाम्रो क्यापासिटी के छ फोरकास्टिङको त्यो चाहिँ हामीले ब्रिफिङ गरेका छौँ। त्यसो हुनाले अहिले नै हिमपात हुन्छ भनेर भन्न सकिँदैन। एक हप्ता अगाडिबाट हामी क्लोजली मोनिटर गर्दै जान्छौँ, त्यसपछि मात्रै फोरकास्ट हुन्छ। अनि अर्को कुरा चाहिँ अब यो भयो भनेपछि बिस्तारै चाहिँ त्यो समयमा हामीले खासै अगाडिको फोरकास्टको रूपमा चाहिँ हामीले 7 दिन अगाडिबाट मात्रै पूर्वानुमान गर्ने गर्छौँ। अहिलेलाई हामीले नर्मल मात्रै दिएका छौँ।
हजुर,
त्यो भनेको चाहिँ बिस्तारै जाडो समय सकिने र त्यसपछि गर्मी समय लाग्ने भएको हुनाले यदि सिस्टम भयो भने पश्चिम हिमाली भूभागमा चाहिँ हल्का हिमपात हुनसक्छ। त्यो पनि हामी क्लोजली मोनिटर गर्दै जान्छौँ। अहिले नै हिमपात हुन्छ भनेर चाहिँ हामीले भन्न सक्ने अवस्था चाहिँ छैन।
अहिले तपाईँहरूले देखेको चाहिँ त्यति बेलाको समय अब बिस्तारै खुल्दै जाने समय हो अथवा हिमपात हुने जोखिम पनि कायमै रहेको अवस्था हो तपाईँहरूको अनुमानमा?
हजुर, हाम्रो अनुमानमा खुल्दै जाने चाहिँ हुन्छ, तर अब यद्यपि केही पश्चिम वायुको प्रभावले चाहिँ त्यो बेलामा कुनै ठाउँमा चाहिँ छिटपुट चाहिँ हुन सक्ने हुन्छ, तर अहिले नै त्यसलाई भन्न सकिँदैन। जति हामी लामो फोरकास्ट गर्छौँ लामो समयको त्यो चाहिँ मिल्ने चान्सेस कम हुन्छ। त्यस भएको हुनाले अब अहिले सरसर्ती हेर्दाखेरि अहिले हिमपात हुन्छ भनेर हामी त्यसलाई भन्ने सक्ने अवस्था छैन। हाम्रो क्यापासिटी भनेको 7 दिनको समय हो। अहिले हामीले नर्मल भ्यालु चाहिँ दिएका छौँ होइन। निर्वाचनमा यो अवस्थामा चाहिँ कति तापक्रम हुन्छ, औसतभन्दा केही बढी तापक्रम हुने देखिएको छ। त्यसो भएको हुनाले त्यसलाई हामी क्लोजली मोनिटर गर्दै जान्छौँ। नजिक जति हुँदै जान्छ हामी चाहिँ त्यसलाई चाहिँ त्यही किसिम चाहिँ फोरकास्ट चाहिँ अपडेट गर्दै जानुपर्ने हुन्छ। हजुर,
त्यति बेलाको तापक्रमको तपाईँहरूको आकलन चाहिँ के छ सरकारलाई दिएको फोरकास्टमा?
सरकारले दिएको फोरकास्टमा चाहिँ औसतभन्दा केही चाहिँ हामीले मोडल फोरकास्ट हेर्दाखेरि चाहिँ औसतभन्दा केही तापक्रम बढ्ने नै देखिन्छ होइन। नर्मल त्यो समयमा हुने जुन एउटा हिमाली क्षेत्रमा हुने चाहिँ औसत तापक्रम हो त्यो अनुसार हुन्छ। त्यो बेलामा पनि अब कतिपय वर्षमा चाहिँ हिमपातहरू भएको छैन भने एक दुईवटा वर्षमा चाहिँ हिमपात देखिएको छ अगाडिको डेटा हेर्दाखेरि। त्यसो हुनाले त्यसलाई पनि आधार मान्न सकिन्छ। त्यस भएको हुनाले अहिले चाहिँ हामी तयारी चाहिँ गर्दै जानुपर्ने हुन्छ होइन। इनकेस हिमपात भइहाल्यो भने के भन्ने कुरा, तर अहिले नै चाहिँ हिमपात हुन्छ, त्यसरी ठुलो हिमपात भारी वर्षा हुन्छ भनेर चाहिँ भनिएको अवस्था चाहिँ छैन। हजुर,
विगतको यो समयमा विगतको अनुभव चाहिँ हामीसँग कस्तो छ?
विगतको अनुभवमा चाहिँ कतिपय 4-5 वर्षको डेटा हेर्दाखेरि चाहिँ कुनै समयमा चाहिँ हिमपात भएको छ, धेरै जसो समयमा चाहिँ हिमपात नभएको अवस्था पनि थियो। हजुर,
यसलाई हेर्दै गर्दाखेरि चाहिँ यसपटक निर्वाचनबाट डराउनु पर्ने अथवा भाग्नुपर्ने जोखिम चाहिँ कम मान्न सकियो त्यसो भए।
टेन्टेटिभ हेर्दाखेरि क्लाइमेटिक डेटा रेकर्ड हेर्दाखेरि चाहिँ त्यस्तो छैन, भइहाल्यो पनि औसत खालको चाहिँ हिमपात हुन्छ भनिएको छ। तर अब त्यसलाई हामी क्लोजली हेर्दै जान्छौँ। जब एक हप्ता अगाडि हुन्छ हामी स्पेसल चाहिँ निर्वाचनको लागि भनेर छुट्टै बुलेटिन पनि निकाल्छौँ होइन, मौसम भनेर, त्यसमा चाहिँ हेर्दै जान्छौँ। त्यसो हुनाले अझै हामीसँग टाइम बाँकी छ। अहिले नै हामी फोरकास्ट गऱ्यौँ त्यो जति लामो फोरकास्ट हुन्छ त्यो मिल्ने चान्सेस कम हुन्छ। त्यसो भएको हुनाले अहिलेको आजभोलिको मौसम हेर्दाखेरि त्यस्तो ठुलो हिमपात चाहिँ छैन तत्कालै होइन। त्यसरी चाहिँ त्यसलाई चाहिँ रेगुलर अपडेट गर्दै जाने त्यही नै हुन्छ अहिले। हजुर,
यति बेला निर्वाचनको तयारी अगाडि बढाउँदै गर्दाखेरि चाहिँ हिमाली क्षेत्रहरूमा अहिले तयारी अगाडि बढाउनका लागि अथवा आवश्यक क्रियाकलाप गर्नका लागि प्रभावित पर्ने यो एक हप्ताको चाहिँ जोखिमहरू के छ, कस्तो छ, के देख्नु भएको छ?
छैन, अहिले चाहिँ नर्मल एकदम सामान्य नै छ होइन। अलिअलि बादल लागे जस्तो देखिए पनि त्यस्तो ठुलो हिमपात हुने अवस्था चाहिँ अहिले छैन। तयारी गर्न मजासँग सकिन्छ। हजुर,
अब तराईको क्षेत्रमा हुस्सुदेखि लिएर अलिकति शीतलहरको जोखिमले पनि प्रभाव पारिरहेको छ, यो खुल्ने सम्भावना कहिलेदेखि बढी सुरु हुन्छ?
तराईको समय चाहिँ बिस्तारै तापक्रम बढ्दै गएको छ होइन। अब हामी जाडो सकेर चाहिँ बिस्तारै चाहिँ हामी गर्मी समयमा लाग्दैछौँ होइन। त्यो फागुन 15सम्म हाम्रो चाहिँ भनौँ न त्यो चाहिँ यो चाहिँ जाडो याम रहन्छ। फागुनपछि बिस्तारै गर्मी याम सुरु हुने हो। त्यस भएको हुनाले त्यो समयमा भनेको त्यस्तो ठुलो खालको चाहिँ जाडो हुने समय हुँदैन। बिस्तारै अब बिहान पखको हुस्सो पनि बिस्तारै हराउँदै जान्छ, तर अझै एक दुई दिन चाहिँ बिहानको समयमा चाहिँ हुस्सो लाग्न सक्ने देखिन्छ, विशेष गरेर मध्य र पश्चिमी चाहिँ तराईका क्षेत्रहरूमा। त्यो पनि 12 बजेपछि बिस्तारै चाहिँ हट्दै जाने देखिन्छ। हजुर,
पूर्वतिरको अवस्था अहिले कस्तो छ? पूर्वका हिमाली क्षेत्रहरू, उच्च पहाडी क्षेत्रमा
पूर्वका सबैतिर अहिले त्यस्तो चाहिँ छैन, मौसम सामान्य नै छ, सफा नै छ। हजुर,
यो एक हप्तासम्म त्यस्तो अब मौसम परिवर्तन हुने र आवश्यक तयारीलाई पनि प्रभाव पार्ने असर छैन त्यसो भए?
छैन, अहिले सफा नै छ मौसम। हजुर,
समग्रमा एक हप्ताभन्दा हामीहरू अगाडि बढ्न सक्दैनौँ। तपाईँहरूले एक एक हप्तामा अहिले विशेष बुलेटिनहरू जारी गर्दै जानुभएको छ अथवा हरेक दिन त्यो निर्वाचन केन्द्रितलाई जानकारी दिँदै जानुभएको छ अथवा के कसरी अगाडि बढिरहेको छ मौसम पूर्वानुमान महाशाखा?
अहिले चाहिँ हामीले आज मात्र ब्रिफिङ गरेका छौँ। हिजो हामीले चाहिँ डेटाबेसमा थियो, आज चाहिँ हाम्रो महानिर्देशकै गएर निर्वाचन आयोगमा चाहिँ होइन हाम्रो प्राविधिक कुराहरू, हाम्रो क्षमताहरू के हो सबै ब्रिफिङ भएको छ। त्यस भएको हुनाले त्यो चाहिँ अहिले नै आत्तिहाल्नुपर्ने अवस्था छैन। बिस्तारै हामी हप्ता हप्ता दिनको निकाल्दै जान्छौँ होइन। त्यो विषयमा पनि हाम्रो छलफलहरू भइरहेको अवस्था छ। त्यस भएको हुनाले अहिले भनेको अब त्यो समय भनेको निर्वाचन भनेको जाडोबाट बिस्तारै गर्मी समयमा लाग्ने कुराहरू हुन्छ।
गर्मी समयमा हामी प्रवेश गर्छौँ। त्यस हुनाले तुरुन्तै त्यस्तो चाहिँ तातिहाल्ने अवस्था चाहिँ छैन, बिस्तारै तापक्रमहरू बढ्दै जाने होइन, केही न्यानो हुँदै जाने पनि हुन्छ। कहिलेकाहीँ चाहिँ अब अलिकति उच्च हिमाली भूभागमा पश्चिम वायुको प्रभावले केही चाहिँ बादलहरू आए पनि हिमपात हुने कुरा हुन्छ, त्यसलाई चाहिँ हामी क्लोजली मोनिटर गर्दै जान्छौँ। त्यसपछि त्यस्तो कुनै त्यस्तो खालको चाहिँ विशेष परिस्थिति आयो भने फेरि हामी चाहिँ सूचनाहरू निर्वाचन आयोगलाई चाहिँ हामी दिइहाल्छौँ। हजुर,
अब नेपालमा एक हप्ताभन्दा बढीको पूर्वानुमान गर्न नसक्ने पूर्वाधारहरूको अभावले हो अथवा यो ग्लोबल रूपमा सिस्टम नै यही हो अथवा नेपालले सामर्थ्य नै त्यति राख्छ?
होइन, यो ग्लोबल स्केलमै त्यही हो, सबैतिर त्यही हो। जति हामी लामो रेन्जको गरेर त हामी सिजनल फोरकास्ट पनि गर्छौँ होइन, जति लामो हुन्छ त्यो फोरकास्ट मिल्ने चान्सेस कम हुन्छ होइन। अलिकति क्लाइमेट मोडलहरू होइन, विश्वव्यापी मोडलहरू चलाएर चाहिँ त्यसलाई हेर्नुपर्ने हुन्छ। त्यो मोडलहरू हेर्दाखेरि पनि हामीले चाहिँ त्यो निर्वाचनको समयमा चाहिँ अलिकति तापक्रम चाहिँ केही औसतभन्दा बढ्ने देखिएको छ होइन। साथसाथै अब एक दुई ठाउँमा चाहिँ वर्षा भइहाल्यो भने चाहिँ नर्मल खालको सामान्य वर्षा अथवा त्योभन्दा कम वर्षा हुन्छ भनेर अहिलेको आकलनबाट बुझ्न सकिन्छ। तर पनि त्यो टाढाको समय भएको हुनाले लिड टाइम जति बढी हुन्छ त्यो चाहिँ फोरकास्ट नमिल्न सक्ने पनि चान्सेस हुन्छ। त्यो हुनाले एक एक हप्ताको चाहिँ हामीले हेर्दै जानुपर्ने हुन्छ। त्यस हुनाले अहिले नै निर्वाचन चाहिँ बिथोलिने खालको त्यस्तो ठुलो भारी वर्षा भनेर चाहिँ हामी भन्न सकिने अवस्था छैन अहिले चाहिँ।
अब जस्तो कहिलेकाहीँ यदा कदा समयमा पूर्वानुमान अलिकति नमिलेको पनि देखिन्छ, त्यसबाट चाहिँ तपाईँहरू निर्वाचनको समयलाई चाहिँ कतिको जागरुक हुनुहुन्छ, कतिको सचेत हुनुहुन्छ?
एकदमै हामी चाहिँ पुरै सचेत छौँ। हाम्रो रिसोर्सेस, हाम्रो चाहिँ प्राविधिक पक्ष अथवा हाम्रो चाहिँ के अरे क्यापासिटी पक्ष होइन, फोरकास्टरहरूको त्यो सबैलाई हेरेर हामीले चाहिँ एकपृष्ठ रूपमा चाहिँ हामी त्यसलाई फोरकास्टलाई चाहिँ विश्लेषण गर्दै जाने होइन, यो वायुमण्डलको प्रक्रियाले त्यो चाहिँ चलिरहेको अवस्था छ। त्यसो भएको हुनाले त्यति अहिले नै आत्तिहाल्नुपर्ने अवस्था छैन। हामीले चाहिँ नियमित रूपमा चाहिँ निर्वाचन आयोगले त्यो बुलेटिनहरू प्रेस गर्दै जान्छौँ। हजुर,
हस्, समय र कुराकानीका लागि, जानकारीका लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
हवस् त, यसलाई पनि धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क